यो परम्परागत चल्दै आएको परालको गुन्द्री को कोले कुन कुन गाउँमा बुन्नुहुन्छ? पहिला हाम्रा आमाहरूको पालामा बाबियोको खर बाटेर बुनिन्थ्यो भने त्यसपछि एउटा सुती भन्ने आयो, त्यसलाई पनि अहिले छोडेर यो यस्तो रसीले बुन्नुदो रहेछ। म अलिकति अचम्म परेँ यो गुन्द्रीको रसी यस्तो आएको देख्दा। र अहिले लगभग लगभग यो गुन्द्री बुन्ने चलन लगभग लोप हुँदै गएको छ। र एउटा गाउँमा म आउँदै गर्दा यहाँ बुनेको देखेँ, यो दिदीबहिनीहरूले देख्न सक्नुहुन्छ दर्शकहरू। तपाईँहरूको गाउँमा पनि पक्कै पनि गुन्द्री बुन्नुहुन्छ र कसरी बुन्नुहुन्छ, कुन रसीले बुन्नुहुन्छ, कमेन्ट गर्न नभुल्नुहोला। यो अहिले चाहिँ यसलाई चाहिँ हतासो भन्छन्। ल हेर्नुहोस्, यसलाई हतासो भन्छन्। यता यो दुना लाहन भन्ने छन्, मलाई पनि थाहा छैन। म बाटोमा आउँदै गर्दा यहाँ ठ्याक्कै बाटो नि पऱ्यो, दिदीबहिनीहरूले गुन्द्री बुन्दै हुनुहुँदो रहेछ। उहाँहरूलाई अनुमति लिएर यो भिडियो कैद गरेको छु मेरो मोबाइलमा। हेर्नुहोस् है, यतातिर एउटा गुन्द्री तयार भइसकेछ भने यतातिर हुँदैछ। अब सुरुवात पनि मैले तपाईँहरूलाई देखाउने छु है। गुन्द्री अब थालनी हुँदैछ। पहिलो एउटा पराल देख्नुहुन्छ, पहिलो चरणको यसरी एकतिरबाट यसरी राखिन्छ भने अर्कोतिरको चाहिँ छेउ चाहिँ उताबाट राखिन्छ, दोहोरो राखेर अब यो चाहिँ गुन्द्रीलाई अब आकार दिँदै हुनुहुन्छ यहाँ एकजना बहिनीले। अब यो हतासो भयो, हतासाले अथवा राखिसकेपछि पराल यो अब ए ल हेर्नुहोस्, यसले खाँच्ने, खाँचिसकेपछि देख्न सक्नुहुन्छ यी गुन्द्रीको आकार निस्किँदैछ है, हुन्छ देख्न सक्नुहुन्छ। ए यसरी लक भयो, देख्न सक्नुहुन्छ दर्शकहरू, गुन्द्रीको आकार चाहिँ एकदम मिठो राम्रो आएको छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, गुन्द्री तयार हुँदैछ है। अब गुन्द्री तयार हुँदैछ है, लगभग लगभग यत्रो बुनिसक्नु उहाँहरूले।